यो निर्णय काश्मीर, जम्मू कश्मीरको जनताले त्यसको अभिव्यक्ति दिइसकेका छन्, प्रतिक्रिया दिइसकेका छन्। अब त्यहाँको विशेष अधिकार खोसिसकेपछि कसरी उनीहरूको हितमा हुन्छ र? नेपालमाथि यत्रो दमन गर्ने भारत, यत्रो हाम्रो भूमि लुट्ने भारत, उसलाई त्यो जम्मू कश्मीर एउटा टेन्सनको विषय भएको। त्यहाँ फेरि विशेष अधिकार त खोसियो नि त जम्मू काश्मीरमा। त्यसरी अटोनोमस खोज्न पाइँदैन, विशेष स्वायत्त अधिकार खोज्न पाइँदैन भनेर उसले पनि मुख खोलेको छ। घोषणा गरिसकेपछि त्यहाँ एक खालको झन्डै झन्डै सङ्कटकालीन स्थिति पैदा भयो।
A different voice of Nepal, फरक सन्देश.com।
आदरणीय दर्शकवृन्द, फरक सन्देशको आजको प्रस्तुतिमा म छु महेन्द्र प्रसाद पोखरेल र आज हामीसँग एकजना अतिथि आइसक्नु भएको छ, पुण्य गौतम। पछिल्लो समयमा विविध विषयमा उहाँले आफ्नो धारणाहरू राख्दै आउनुभएको छ र पछिल्लो समय अन्तर्राष्ट्रिय जगतमा तहल्का मचाउन लागेको भारत र पाकिस्तान बीचको सम्बन्धलाई नै एउटा नयाँ आयाम थप्ने र नयाँ एउटा बाटो देखाउने गरी काश्मीरमा धारा 370 लागू भएको छ र यो धाराले के कस्तो असर गर्छ र भारत र पाकिस्तानको सम्बन्धका विषयमा यसले के फरक पार्छ र कश्मीरमा बसेका समग्र कश्मीरवासीहरूलाई यसले के फरक पार्छ, यी विविध विषयमा हामीले पुण्य गौतमजीसँग कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्छु। पुण्यजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
पछिल्लो समय यो भारतीय राजनीतिमा देखिएको यो जुन तहल्का ल्याउन सफल भएको यो काण्ड जुन धारा 370 को कुरा छ र यसले काश्मीरवासी काश्मीरीहरूलाई र भारतवासी भारतीयहरूलाई त जोड्छ नै, तर यहाँहरूको त्यसमा के कस्तो धारणा छ र यहाँले के देख्नुभयो यसमा खास?
अब हेर्नुहोस्, यो कश्मीरको विश्वव्यापी चर्चामा रहेको यो मुद्दा जो छ, त्यो मुद्दालाई एक ढङ्गले डाइभर्ट गरिएको छ।
हजुर,
धारा 370 ले कश्मीर, जम्मू कश्मीरलाई विशेष अधिकार दिएको थियो। भारतभित्रको एउटा विशेष प्रदेशको रूपमा उसले मान्यता पाएको थियो। त्यहाँको छुट्टै खालको विधान, त्यहाँको छुट्टै खालको अटोनोमस शासन आदि इत्यादि थियो र भारतलाई लामो समयदेखि त्यहाँ टाउको दुखाइको विषय भयो। यसको
भारतका अन्य जुन स्टेटका बासिन्दा थिए त्यहाँको बासिन्दा गएर चाहिँ कश्मीरमा जग्गा किन्न नपाउने सम्म पनि कानुन थियो नि त।
थियो।
अब यो 370 ले त त्यसलाई मेटाइदिएको छ। यो राम्रो विषय कि नराम्रो विषय?
अब हेर्नुहोस्, यसलाई अलिकति हिस्टोरिकल फेनोमेनन प्याटर्नमा तपाईँले इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ।
हजुर,
जस्तो अहिले राष्ट्रपति रामनाथ कोविन्दले एउटा विशेष आदेश जारी गरेर अब जम्मू कश्मीरलाई केन्द्रशासित एउटा प्रदेशको रूपमा र लद्दाखलाई अलग्गै प्रदेशको रूपमा छुट्याइदिएका छन्। पहिला विशेष अधिकार प्राप्त एउटा टेरिटोरी, एउटा स्टेटको रूपमा त्यसले मान्यता प्राप्त गरेको थियो। तपाईँले अघि भने जस्तै अब चाहिँ बाहिरका मान्छे गएर पनि जग्गा जमिन किन्न पाउने भइसकेपछि त्यहाँको स्थानीय बासिन्दाहरू अर्थात् त्यहाँका आदिवासी टाइपका मुस्लिमहरू माइनोरिटीमा पर्ने पूर्णतया सम्भावना देखियो। र तपाईँलाई यति कुरा भन्न चाहन्छु कि पहिला तपाईँले जम्मू कश्मीरको इतिहासलाई हिस्टोरिकल फेनोमेनमा इन्टरप्रिटेसन गर्नुपर्छ। सन् 1947मा भारत र पाकिस्तान अलग भयो, जब इस्ट इन्डिया कम्पनीले भारत छोडेर गयो। त्यसपछि पाकिस्तान नामक अलग मुलुक दोस्रो दिन जन्मिएको छ र त्यसपछि त्यहाँ निरन्तर यो जम्मू कश्मीरको, अब त्यतिखेर तपाईँलाई थाहा छ राजा हरिसिंह थिए। हुन त जम्मू कश्मीरमा 68% मुस्लिम, अरू हिन्दू हुन्, तर त्यहाँ राजा चाहिँ हिन्दू थिए। तर अन्तिम राजा हरिसिंहले केन्द्रीय शासनसँग सरेन्डर गरेर, तपाईँलाई थाहा छ अहिले कङ्ग्रेस आईको भेटरान नेता मानिएका करण सिंह, जसको ससुराली नेपाल हो, उनी हरिसिंह, राजा हरिसिंहका, अन्तिम राजा हरिसिंहका छोरा हुन् र त्यसको एउटा लेगेसी जोडिन्छ र हरिसिंह, करण सिंहहरू यता त्यतिखेरका शासक, अब तपाईँलाई थाहा छ जवाहरलाल नेहरूसँग प्याक्ट गरेर अगाडि बढे। अनि त्यहाँ त्यसपछि फारुक अब्दुल्ला, सुन्नु न, होइन एक त्यो पनि जान्छु म, फारुक अब्दुल्ला, शेख अब्दुल्ला हुँदै अब अहिले तपाईँलाई थाहा छ शेख अब्दुल्ला, फारुक अब्दुल्ला हुँदै पछिल्लो पुस्ता पनि अहिले अगाडि आइरहेको छ।
होइन, यसको फाइदा बेफाइदा त्यतातिर जाउँ न हामी। हिस्टोरी त सबैलाई थाहा छ, तपाईँ फाइदा बेफाइदामा जानुहोस्।
र त्यहाँ जब इमर्जेन्सी लाग्यो, अस्ति जब मोदीले विशेष घोषणा गरे, घोषणा गरिसकेपछि त्यहाँ एक खालको झन्डै झन्डै सङ्कटकालीन स्थिति पैदा भयो। त्यहाँ टेलिफोनहरू काटिए, इन्टरनेट काटियो।
अब त केन्द्रीय सरकारले शासन व्यवस्था गर्ने भयो नि त।
अब केन्द्रीय शासन, केन्द्र शासित प्रदेशको रूपमा अब उमर अब्दुल्लालाई अहिले नजरबन्दमा राखिएको छ। त्यसपछि अब त्यसको विरोध र समर्थन दुवैमा प्रतिक्रिया आइरहेको छ। खास गरी आम आदमी पार्टी आपको अरविन्द केजरीवालले समर्थन गरेका छन्, बहुजन समाजवादी पार्टीकी ममता ब्यानर्जीले त्यसलाई, मायावतीले पनि सपोर्ट गरेकी छिन्, कङ्ग्रेस त्यसको अपोजमा देखिएको छ।
कुमार विश्वासले नै सपोर्ट गरे नि।
र वास्तवमै भन्ने हो भने त्यहाँ विशेष अधिकार खोसेर खास गरी जम्मू कश्मीरमा मोदीले एउटा तनाव निम्ताउन खोजेको, पाकिस्तानलाई उत्तेजित गराएको। र त्यहाँ के कुरा छ भने सुरुदेखि नै 1967मा एउटा उनीहरूले खास गरी यो जम्मू कश्मीरलाई डिस्प्युटेड एरियाको रूपमा वेस्टर्नहरूले बचाउन चाहेका, पश्चिमाहरूले, त्यसको एउटा विशेष कारण के भने तनावको क्षेत्रको रूपमा त्यो बचाउने र संसारकै सबभन्दा टेन्सनको क्षेत्रमध्ये एउटा बनाउने उनीहरूको ध्येय हो। त्यो एउटा पर्यटकीय हिसाबले पनि बहुत रमाइलो ठाउँ हो।
अनि यो कदम सही हो कि असही हो?
सुन्नुहोस् है, कुरा के छ भने अहिले हेर्नुहोस्, डोनाल्ड ट्रम्पको अभिव्यक्ति तपाईँले हेरिहाल्नुभयो, अनि पाकिस्तानका प्रधानमन्त्री इमरान खानले आणविक युद्ध हुन सक्ने सम्मको धम्की र चेतावनी दिएका छन्।
इमरान
चीनले अरू बेलामा अरूको आन्तरिक मामिला भन्थ्यो, यसपटक मुख खोलेर त्यसरी अटोनोमस खोज्न पाइँदैन, विशेष स्वायत्त अधिकार खोज्न पाइँदैन भनेर उसले पनि मुख खोलेको छ।
होइन, जस्तो नि एउटा देशले आफ्नो कुनै स्टेटलाई मैले यसरी चलाउँछु भन्न नपाउने यो यस्तो हुन्छ र कुनै कानुन?
होइन, यस्तो हो, त्यो उसको आन्तरिक मामिला होला। आन्तरिक मामिला हुँदाहुँदै विश्वको ध्यानाकर्षण भएको क्षेत्र हो, त्यो हट स्पट हो। र तपाईँलाई एउटा कुरा भन्न चाहन्छु कि भारतले पनि पाकिस्तानसँग हरदम सावधान भएर अगाडि बढिरहेको हुन्छ, किनभने पाकिस्तानसँग जति आणविक हतियार छ त्यो भारतको भन्दा 41वटा बढी छ। त्यस कारणले गर्दाखेरि आणविक युद्धमा त जनसङ्ख्याको कुनै भूमिका हुँदैन। फेरि चाइना र पाकिस्तानको एउटा रणनीतिक प्याक्ट छ, त्यस कारणले गर्दाखेरि कुरा के हुन्छ भने त्यहाँ फेरि विशेष अधिकार त खोसियो नि त जम्मू काश्मीरमा। त्यस कारणले गर्दाखेरि भारतले जसरी हेर्नुहोस्, कहिलेकाहीँ त मलाई यो यस्तो भन्न नमिल्ने, तर यो कतै पाप त कराएको होइन, नेपालमाथि यत्रो दमन गर्ने भारत, यत्रो हाम्रो भूमि लुट्ने भारत, उसलाई त्यो जम्मू कश्मीर एउटा टेन्सनको विषय भएको छ। हामी चाहन्छौँ त्यो मामिला आन्तरिक रूपमा सल्टियोस्, उसको आन्तरिक मामिलामा हामीलाई सुँड गाड्नु छैन। यसलाई कतिले मोदीको एउटा साहस दबङपनको रूपमा पनि हेरेका छन्, तर विश्व समुदाय पनि विशेष गरी अहिले विभाजित छ र खास गरी अमेरिकनहरूको भूमिका अलिकति संदिग्ध हुन्छ। यस्तोमा काश्मीर जम्मूलाई पनि उचाल्छन्, यता पाकिस्तानलाई पनि उचाल्छन्, उनीहरूले बोक्सी र धामी दुवैको भूमिका निर्वाह गरेका हुन्छन्। त्यस कारणले गर्दाखेरि अब स्पष्ट कुरा के भने यो एउटा फेरि एउटा नयाँ तनावको विषय बन्यो। यो तनावले अब कहाँ पुर्याउने हो, युद्ध नहोस् यस्तो हामी, किनभने South Asian Association for Regional Cooperation अर्थात् सार्क एरियामा हामी युद्ध र तनाव चाहँदैनौँ। हामी सार्कलाई शानदार तरिकाले अगाडि बढाउन चाहन्छौँ। खास गरी जम्मू कश्मीरसँग पश्चिमाहरूको पनि स्वार्थ जोडिएको छ, पाकिस्तानको त छँदैछ। त्यहाँ जनमत सङ्ग्रह गर्ने भन्ने एउटा अन्डरस्ट्यान्डिङ, एउटा कन्सेन्सस बनाइएको थियो। अब जनमत सङ्ग्रह भयो भने मोर देन 70% पिपुलले कश्मीर जम्मू कश्मीर छुट्टै राज्य हुनुपर्छ भनेर त्यहाँ भर्डिक्ट दिने, मत दिने सम्भावना रहेको हुनाले भारतले जहिलेसुकै पनि जनमत सङ्ग्रहको मुद्दा टाल्दै आएको छ। अब यसपटक त्यहाँ अलिकति कन्फ्लिक्ट हुने हो कि, तनाव हुने हो कि, द्वन्द्व हुने हो कि भन्ने परिस्थिति देखा परेको छ। र त्यहाँ चाहिँ वास्तवमै भन्ने हो भने त्यहाँ प्रजातान्त्रिक अधिकार, यो त के रहेछ भने जो जिता वही सिकन्दर, जसको हातमा लट्ठी छ उसैको भैँसी हुन्छ। अर्थात् अब जित्नेले इतिहासलाई घोडा बनाएर आफ्नै विजयको इतिहास लेख्दो रहेछ भन्ने कुरा पनि हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि वीरभोग्या वसुन्धरा, अब मोदीले एउटा ठुलो बहुमत ल्याइसकेपछि उनको आत्मबल बढ्यो।
होइन, यो निर्णय नि, यो निर्णय चाहिँ तपाईँको काश्मीरका जनताको हितमा छैन र?
होइन, यो निर्णय काश्मीर जम्मू कश्मीरको जनताले त्यसको अभिव्यक्ति दिइसकेका छन्, प्रतिक्रिया दिइसकेका छन्। अब त्यहाँको विशेष अधिकार खोसिसकेपछि कसरी उनीहरूको हितमा हुन्छ र सिङ्गो भारतको सोभरेन्टीको सवालबाट हेर्ने हो भने, इन्टरप्रिटेसन गर्ने हो भने अलग कुरा हो, तर जब खाइपाई आएको दिइएको सुविधा तपाईँ खोज्नुहुन्छ भने निश्चित रूपमा त्यसले एउटा प्रतिक्रिया त जन्माउँछ।
होइन, खाइपाई आएको भन्दा नि त्यहाँ जुन किसिमको आतङ्ककारी गतिविधिहरू भइराखेका थिए, एउटा राष्ट्रले आफ्नो स्टेट जोगाउनलाई कदम चाल्न नपाउनु हुन्छ र?
होइन, त्यहाँ त आतङ्कवादी गतिविधि भन्नाले त्यो स्पोन्सर्ड हो। तपाईँलाई थाहा छ, अब अफगानिस्तानबाट अमेरिका हटिसकेपछि त्यहाँ पाकिस्तानको भूमिका नबढोस् भनेर यसले कदम चालेको, भारतले कदम चालेको पनि देखिन्छ कतिपय ठाउँमा। तपाईँलाई अर्को कुरा याद गर्नुपर्छ, हो आफ्नो सोभरेन्टीलाई स्ट्रेन्थेनिङ गर्ने, आफ्नो सार्वभौम सत्तालाई दह्रो खरो बनाउने उसको दायित्व, अधिकार, कर्तव्य होला। तर यसको मतलब कश्मीरले जुन एउटा राइट प्राप्त गरेको थियो, एउटा विशेष सुविधा र अधिकार प्राप्त गरेको थियो, अब त्यहाँ आतङ्कवादी गतिविधि भने त अहिलेदेखि होइन, उहिल्यैदेखि त्यहाँ मुस्लिम,
होइन, उहिलेदेखि छ भनेर कन्ट्रोल गर्नलाई एउटा कुनै देशले आफ्नो नियम बनाउँछ भने त्यसमा अन्य देशलाई किन?
अब त्यहाँ कन्ट्रोल हुने देखिन्छ त।
अब झन बढेर जाने हो कि होइन, त्यहाँ त झन बढेर जाने हो कि तनाव हुने हो कि टेन्सन हुने हो कि, यही कारणले भारत पाकिस्तानको बिचमा वार हुने हो कि खतरनाक स्थिति आउने हो कि भन्ने पो देखियो त।
हुन सक्छ नि त झन्।
अकस्मात यो निर्णय गरिएको छ। हुन त अब बीजेपीले आफ्नो घोषणापत्रमा पहिल्यै लेखेको रहेछ हामी यसो यसो गर्छौँ भनेर उसले म्यान्डेट लिएको रहेछ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, अब उनीहरूको यो आन्तरिक मामिला भए पनि यसले हाम्रो नेपालमा चर्चा मात्रै पाएको होइन, नेपालसम्म यसको बाचिटा आएको हुनाले हाम्रो कन्सर्न स्वाभाविक हो।
हस् सर, यहाँको समय र यो अभिव्यक्तिको लागि हामी धन्यवाद दिन चाहन्छौँ र अन्तमा
धेरै धेरै धन्यवाद महेन्द्रजी। अब भारत हाम्रो छिमेकी हो। अब तपाईँले छिमेकी घर फेर्न सक्नुहुन्छ तर छिमेकी देश फेर्न सक्नुहुन्न। त्यसकारणले गर्दाखेरि हामी असंलग्न परराष्ट्र नीतिको आधारमा नन एलाइनमेन्ट मुभमेन्ट र पञ्चशीलताको आधारमा फुकी फुकी पाइला चाल्नुपर्छ। तपाईँलाई थाहा छ नन एलाइनमेन्ट मुभमेन्टमा त्यतिखेर मार्शल ब्रज टिटो, युगोस्लाभियाका राष्ट्रपति मार्शल ब्रज टिटो, अनि तपाईँलाई थाहा छ इन्डोनेसियाको राष्ट्रपति सुकार्नो, अनि त्यसपछि क्युबाको राष्ट्रपति फिडेल कास्ट्रो, इजिप्टको राष्ट्रपति Nasser, Mohammad Abdul Gamal Nasser र नेपालको बीपी कोइराला महेन्द्रले जुन प्रयत्न गरेका थिए त्यो सत्प्रयासलाई जोगाएर हामी अगाडि बढ्नुपर्छ। नेपालले असंलग्न परराष्ट्र नीति अपनाएको छ, कतै ढल्किने कोल्टिने होइन। न हामी चाइना परस्त, न भारत परस्त, न एन्टी इन्डियन, न एन्टी चाइनिज। तर हामीले हाम्रो नेसनल इन्ट्रेस्टको आधारमा फरेन पोलिसी, इन्टरनेसनल रिलेसन तय गरेर जानुपर्छ। जहाँसम्म तपाईँले मौका दिनुभयो। अब पुण्य गौतमले यी कुरा भनिरहँदा आदरणीय दर्शकवृन्दहरूलाई लाग्ला कि वास्तवमै अहिले यो विषयमा यति चाँडै मुख किन खोल्नु हो भन्ने लाग्ला, तर यो स्वाभाविक रूपमा प्रतिक्रिया जनाउनु पर्ने विषय हो भन्ने मलाई लाग्छ। हस् त, तपाईँले मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, नमस्ते।
A different voice of Nepal, फरक सन्देश.com।